छ, तब पनि म काम गर्छु भनेर आएको छु, म गर्छु, साह्रो गाह्रो म गर्छु भनेर गर्दै थिएँ। गर्दा गर्दा मतलब कि अब त्यहाँ अरू साउनीबाट म कामको प्रेसर अनि बिरामी ज्वरो आउने, खुट्टा दुख्ने भयो, अनि उसलाई रेस्ट नदिने, अनि मलाई नेपाल पठाइदेऊ भन्दाखेरि अझै कामको बोझ बोकाउने। अनि अब यसले एजेन्टलाई फोन गर्थेँ, एजेन्टलाई फोन गऱ्यो भने फ्रीमा आएर फ्रीमा जान पाउँछ भन्ने जस्तो कुरा गर्थ्यो। अनि मैले पनि कति कन्ट्याक्ट गरेँ, अनि गर्दा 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 महिना दिनै कट्यो है। अनि मैले भन्दा भन्दा होइन फोन नम्बर नलाग्ने, कन्ट्याक्ट विहीन भयो होइन। यो त कहीँ काम गरेर खान सक्दिनँ यो त भनेर भने मैले, ल मेरो छोरी काम गरेर खान सक्दैन, मेरो छोरीलाई झिकाइदिनु, ल मेरो छोरी झिकाइदिनु, जसरी मेरो छोरी लगेछौ त्यसरी मेरो छोरी मेरो अगाडि चाहियो भन्दाखेरि उहाँले अब धेरै कुरा गर्नुभयो।
एजेन्टले भनेको यो कुरा,
ए जहाँ जसो जसले फ्रीमा झिक्न सक्छ जानु, जहाँ जे भन्न छ भन्नु गर्नु,
यो कुरा चाहिँ तपाईँलाई एजेन्टले भन्नुभएको।
एजेन्टले भन्यो होइन।
अब जस्तो तपाईँ पीडित बनाइयो नि, तपाईँलाई जसरी तपाईँलाई एजेन्टले पीडित बनायो, अब के गर्नुहुन्छ?
म त पीडित, मलाई
मानव बेचबिखनमा तपाईँले उहाँ विरुद्ध चाहिँ मुद्दा हाल्नुहुन्छ अथवा के गर्नुहुन्छ? उहाँलाई के छ सोच?
अब जस्तै हामी म पढेर पनि मेरो नानी पढेर पनि होइन एउटा मतलब बाध्यतामा परी होइन गएर, अब म नपढेको पनि छोरीहरू कति छन् होइन, त्यस्तो अब मतलब कि ल पैसा नलगाएर पैसा कमाउने ठाउँ पाएँ भनेर जान्छन् होइन, गएको पनि छ, गई पनि होइन। त्यो चाहिँ दोबारा मेरो छोरी जस्तो गाह्रो नहोस् अरू छोरीलाई होइन। उहाँले जसरी फकाएर पठाउनु भयो अथवा आफ्नो रहरले गयो होइन, त्यो चाहिँ बाटो बन्द गर्नु पऱ्यो क्या। म जस्तो आमा धेरै रुइरहेको होला नि, मैले त टिकटकमा हेरेर हाम्रो उहाँको टिकटक मैले हेर्दा हेर्दा मैले भेटाएँ के, हेर्न त मैले हेरिरहेको हुन्थेँ होइन, तर मैले मनले खाएको संस्था एउटा मैले भेटाएँ, ल मेरो छोरी यो संस्थाबाट उद्धार हुने भयो भने त्यो मैले मनले सोचेर म यहाँसम्म आएर मैले उहाँको ढकढकाएँ होइन।
ए भनेपछि जस्तो मानिलिनुहोस्, जस्तो एउटा तपाईँ महान नारी हुनुहुन्छ होइन, महान आमा पनि हुनुहुन्छ, आफ्नो छोरी जसलाई चाहिँ 9 महिनासम्म आफ्नो गर्भमा राखेर जन्माउनु भयो, तर दुई पैसा कमाउँछु, आफ्नो परिवारको अवस्था राम्रो बनाउँछु भनेर विदेश पनि पठाउनु भयो, त्यत्रो होइन आशा भरोसाको साथमा। अर्काको देश भनेको त्यति नजिक छैन भन्नु न, आफ्नै गाउँबाट काठमाडौँ छोराछोरीलाई पठाउनु पनि कति गाह्रो हुन्छ क्या, अर्काको देशमा के खायो के लायो भन्दै गर्दा नि। त्यतिखेर जतिखेर आफ्नो छोरी त्यहाँ त्यस्तो अवस्थामा छ है भनेपछि कस्तो हुँदो रहेछ खास आमालाई चाहिँ?
धेरै पीडा हुँदो रहेछ, धेरै दुःख, कतिखेर मेरो बच्चा घरमा आइपुगोस् भन्ने म सोच्थेँ। तर जे होस् अब उहाँ विशाल सर हुनुहुन्छ, बहिनीको बा वीरगन्जी हो हजुर।
बहिनीको बुवा चाहिँ कहाँ हुनुहुन्छ? बहिनीको बुवा कहाँ हुनुहुन्छ?
अनि मैले अब उहाँ सरलाई भने होइन, जसरी मैले कुनै आश लिएर आएँ नि त म निराश भएन म होइन, तर उहाँले पनि निराश मलाई पार्नु भएन, अझ मलाई उहाँले हौसला दिनुभयो, ल तपाईँ नआत्तिनु आन्टी, तपाईँको नानी हामी झिकाउने भयौँ होइन।
भन्नुभयो
मान्छेले त अब के के भन्छ, पैसा माग्छ यस्तो त्यस्तो, अहँ हामीसँग त्यो कुरा भएन होइन। न मैले 1 रुपियाँ दिन्छु भने न उहाँले मसँग माग्नु, हामी एकदम सहयोग गर्नुभयो, मानवता राखेर एउटा सहयोग गरिदिनु भयो होइन।
जस उहाँले सहयोग गरेर ल्याइदिनु भयो, झिकाइदिनु भयो होइन। अब तपाईँको तर्फबाट यो संस्थानलाई के भन्न चाहनुहुन्छ त?
उहाँलाई पनि
जसरी तपाईँलाई सहयोग गर्नुभएछ होइन, एउटा अप्ठ्यारो परेको मान्छेलाई सहयोग गर्नु पनि एउटा ठुलो धर्म हो भन्छन् क्या वास्तवमा, के भन्नुहुन्छ
हजुर हजुर म के भन्न चाहन्छु भने उहाँलाई जे होस् यो नानीहरू छोरी दिदी बहिनीहरू गएर उहाँ होइन बिचलीमा पढेको छ, उहाँले एकदम आफ्नो मतलब के भन भनेर हिँडेर बोलेर उहाँले निकालिदिइरहनु भएको छ, यो एउटा मानवताको नाताले उहाँले गरिरहनु भएको छ होइन। उहाँलाई म
जसरी मलाई गर्नुभयो होइन व्यवहार, चाहे फसाउनु भयो चाहे दुःख दिनु, भोलिको दिनमा म जस्तो दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूले चाहिँ त्यस्तो नगरून् भन्न चाहन्छु कि उहाँहरूलाई चाहिँ त्यो चाहिँ।
तपाईँ? यसरी उहाँ विदेशमा बसेर त्यस्तो अवस्थामा हुनुहुन्थ्यो, 18 घन्टा भनेको it's not a joke होइन, त्यो जोक होइन, मजाक होइन। आफ्नो शरीर भनेको छ नि, आफ्नो शरीर भनेको अहिलेको नेपालको परिवेश हेरेर चाहिँ 8 घन्टादेखि 12 घन्टा ड्युटी हुन्छ होइन, तपाईँ 18 घन्टामा पर्नुभएको थियो।
18 20 घन्टा 24 घन्टा भनौँ।
हजुर, मैले सकेसम्म मैले ड्युटी गरिराखेको थिएँ कि किनकि दुःख हुन्छ मलाई थाहा थियो, तर पनि मैले गएँ है। उहाँहरूले चाहिँ मेरो एजेन्टले चाहिँ भन्नुभएको थियो गाह्रो भयो भने नानी म हुन्छु टेन्सन नलिनु भनेर उहाँहरूले मलाई भन्नुभएको थियो।
आश्वासन दिनुभएको थियो?
हजुर, दिनुभएको थियो। अनि मैले हुन्छ नि त आफ्नो मान्छे हो, हौसला भयो भनेर म गएँ। मैले गरेँ पनि, तर मेरो शरीरले नै काम गर्न नसकेपछि मैले उहाँहरूलाई भनेँ है फर्काइदिनु भन्दाखेरि, तर उहाँहरूले मलाई रेस्पोन्स गर्नु भएन। एक्ज्याक्ट ब्लकधरि पनि गर्नुभयो क्या मलाई।
ए, फोनहरूमा सबैमा ब्लक गर्नुभयो?
हजुर हजुर, उहाँ कुवेतको चाहिँ एजेन्टले चाहिँ मलाई ब्लक गरेको, अनि यताको एजेन्टले चाहिँ फोन नउठाउने यस्तो टाइपको थियो कि, अनि फर्काइदियो भन्दा पैसा दे यान त्यान भन्ने टर्चर यस्तो टाइपको थियो कि। त्यही भएर
तपाईँ त्यहाँनिर फस्नु भएको थियो नि, जतिखेर तपाईँलाई समस्यामा भएको थियो, तपाईँ रोएर बसिराख्नु भएको थियो होइन, त्यो बेलामा पक्कै पनि खाना त कसलाई रुच्छ र होइन, विशेष गरेर कसलाई सम्झिनुहुन्थ्यो तपाईँले त्यहाँ?
मैले त मेरो मम्मीलाई सम्झिन्थेँ,
मम्मीलाई सम्झिनुहुन्थ्यो? यतिखेर मम्मी छेउमा हुनुहुन्छ तपाईँ,
उहाँ नै भयो।
विशेष गरेर कसलाई चाहिँ धेरै माया गर्नुहुन्छ, ड्याडी कि मम्मी?
माया त सबैलाई गरिन्छु घरको।
सबैलाई गर्नुहुन्छ है। दर्शकबिन नमस्कार, म सुरज पराजुली। आज एउटा खुसीको खबर भनौँ अथवा भनौँ एउटा रेस्क्युको भिडियो यहाँहरू समक्ष लिएर आएको छु र फ्रेममा तिनजना हुनुहुन्छ। हामी कसरी रेस्क्यु गरेर लिएर आउनुभयो भनेर चाहिँ हामी बुझ्नेछौँ, सोध्नेछौँ र आज यही भिडियो यहाँहरू समक्ष राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुन विशेष अनुरोध गर्दै आजको भिडियो सुरु गर्न चाहन्छु। यहाँहरूलाई नमस्ते तथा स्वागत छ। नमस्कार।
धन्यवाद।
नमस्ते।
विशाल सर, आजको विषय तपाईँबाट जान्न चाहन्छु। बहिनीलाई रेस्क्यु गरेर ल्याउनु भएको रहेछ, कहाँबाट ल्याउनु भयो?
बहिनीलाई हामीले कुवेतबाट ल्यायौँ। चाहिँ बहिनी चाहिँ कुवेतमा गएर अलिकति दमनमा परेको रहेछ कुवेतमा। उहाँको चाहिँ मम्मीहरूले धेरैचोटि उहाँको मान्छेलाई चाहिँ नेपाल झिकाइदिनु भनेर पहल गर्नुभएको रहेछ। उहाँहरूले कुरा सुनिदिनु भएन होइन। अब गयो काम गर्नु गएको हो, काम गर्नु गएपछि काम गर्नुपर्छ भन्ने खालको कुरा त्यो सही नै हो। काम गर्नु गएको हो, यस काम गर्नु गएको होइन। तर काम गर्ने भन्दैमा 18 घन्टा काम लाउने होइन, खानु नदिने, लाउनु नदिने, बस्नु नदिने, रेसै छैन होइन, फोन एकछिन चलाउनु नदिने भने त त्यो मान्छेले त त्यो त सहनु सक्दैन। त्योभन्दा पनि के छ भने अब भर्खरको बहिनी हुनुहुन्छ, उमेर सानो छ, अब आफ्नो घरमा जस्तो जे जस्तो छ बाबाले दिएको संस्कार भनौँ न, अब कस्तो काम लगायो त्यो बाबालाई पनि थाहा छ। तर अर्काको देशमा गएर अर्काको घरमा गएर एकैचोटि 18 घन्टा काम गर्नु बिहानदेखि त गाह्रो हुन्छ। त्यो अवस्थामा चाहिँ उहाँले अलिकति मलाई रेस्ट चाहियो भन्ने खालको कुरामा चाहिँ अलिकति कुटपिट पनि आयो भन्ने खालको कुरा आयो। अनि त्यसपछि हाम्रो आन्टी हुनुहुन्छ, उहाँको मम्मी महान व्यक्ति, सबै नारीको आमा, पुरुषको आमा, उहाँ जस्तो आमा हुनुपर्छ। उहाँ आएपछि मसँग सम्पर्कमा आउनु
आज जस्तो तपाईँहरूको अफिसमा यो कहिले परेको थियो यो केसको विषयमा होइन, जस्तो उहाँ आएर निवेदन दिएको कति दिनपछि चाहिँ रेस्क्यु गर्न सफल हुनुभएको छ?
निवेदन दिएको आज 3 दिन 4 दिनपछि, आज सहित 4 दिन, उहाँ आएको 3 दिनमा हामीले निकाल्न सफल भयौँ। तर 4 दिन भनौँ, उहाँ आएको 5 दिन भयो आएको चाहिँ निवेदन परेको चाहिँ 3 दिनबाट आज 4 दिन।
यहाँ मान्छेले भन्छन् क्या, कतिपय व्यक्तिहरूले चाहिँ 1 महिना 2 महिनादेखि अगाडिदेखि निवेदन दिएर पनि मान्छे ल्याउन नसकेको अवस्था भनेर विभिन्न ठाउँमा रोएको हामीले देखिरहेका छ भिडियो। तपाईँहरूले हामीलाई मजाकमा अलिकति उ गरे त होइन, 4 दिनमा ल्याउन सम्भव हुन्छ त?
त्यो त सम्भावना भन्ने चिजै छैन सर, असम्भव भन्ने चिजै छैन, सम्भावना छ रहेछ भन्ने कुरो। उहाँलाई त हामीले 4 दिनमा ल्यायौँ,
भनेपछि काम गऱ्यो भने सकिन्छ।
सकिन्छ। जस्तै उहाँलाई त हामीले 4 दिनमा ल्यायौँ, त्यो केही भएन। हामीले तपाईँको 32 घन्टामा पनि निकालेको छौँ, 32 घन्टामा। त्यो चाहिँ के हुन्छ भने 32 घन्टा पनि लाग्दैन चाह्यो भने, नेपाल सरकारले चाह्यो भने, जुन मान्छेहरूले काम गरिरहन्छन् एजेन्टहरू, उहाँहरूले चाह्यो भने 32 घन्टा पनि लाग्दैन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी ल्याउनुलाई। तर नचाहेर 1.5 महिना 2 महिना भनेको चाहिँ त्यो चाहिँ पेलाम हो, उनीहरूको चाहिँ पोच पावर देखाउनु खोज्छ होइन। कति प्रायः अब नेपाल सरकारमै बिकेको साथीहरू पनि हुनुहुन्छ, पुलिस प्रशासनमा पनि बिकेको साथीहरू हुनुहुन्छ, उहाँहरूले काम गर्न चाहनुहुन्न।
ठिक छ विशाल सर, ठिक छ। म दर्शकबिन उहाँलाई परिचय गराउँदाखेरि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्षजी हुनुहुन्थ्यो, कुराकानी गरिराख्नु भएको छ विशाल मोक्तान। अब म यता आमासँग कुरा गर्न चाहन्छु। नमस्ते, फेरि पनि यहाँलाई स्वागत छ। छोरीलाई विदेश पठाउनु भएको रहेछ, के भएको थियो, कहिले थाहा पाउनुभयो कि उहाँलाई चाहिँ अप्ठ्यारो पर्यो कुवेतमा भनेर चाहिँ?
त्यही गएको 5-6 दिनपछि अनि नानीले मलाई फोन गरे, मम्मी यहाँ त अलि गाह्रो रहेछ। धेरै धेरै धन्यवाद होइन, नमस्ते गर्न चाहन्छु।
हजुरको नाम अन्तिममा चाहिँ यहाँबाट छुट्टिन्छ, म बहिनीसँग थोरै कुराकानी गर्छु।
हुन्छ, मेरो अनिता श्रेष्ठ।
नाम हजुरको? अनिता श्रेष्ठ। बहिनीको नाम?
मेरो बिना श्रेष्ठ।
आजको यो भिडियोको मुख्य नायिका त तपाईँ हुनुहुँदो रहेछ होइन?
हजुर,
खुसी हुनुहुन्छ यतिखेर आफ्नो देशमा आउनु सफल हुनुभएको छ?
एकदमै खुसी छु। फर्केर सफल आउनु भयो, त्यही नै मेरो लागि धेरै ठुलो कुरो हो।
जतिखेर हाम्रो काठमाडौँको एयरपोर्टबाट तपाईँ त्यहाँ जाँदै हुनुहुन्थ्यो नि, धेरै सपना बुन्नु भएको थियो, पैसा धेरै कमाएर आफ्नो बुवा मम्मीलाई पाल्ने होइन, त्यही थियो सपना?
सपना त धेरै नै बोकेर गएको थिएँ होइन, तर त्यो
घर बनाउने कस्तो थियो सपना? थियो,
थियो नि त्यो त, तर सोचेर गएँ कि होइन, तर सफल
तर सपना त तपाईँको सपना टुट्यो नि, सिसा फुटे जस्तै फुट्यो नि होइन?
त्यो त फुट्यो धेरै नै।
जसले फुटाउनलाई तपाईँको मनसम्म फुटाइदियो नि, के भन्नुहुन्छ उहाँलाई?
उहाँहरूलाई त के भन्नु होइन, आफ्नै मान्छेले मलाई यसरी गर्यो है धोका।
उहाँलाई पनि अब छ नि सद्बुद्धि दिउन् भगवान्ले, आइन्दादेखि यस्तो कसैलाई पनि नगर्नु होइन।
आइन्दादेखि चाहिँ अब उहाँहरूले चाहिँ
मम्मीले यति धेरै सपोर्ट गर्नुभएको छ तपाईँलाई ल्याउनलाई है,
धेरै नै सपोर्ट गर्नुभएको छ। म के चाहिँ भन्न चाहन्छु होइन, मेरो मम्मीले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ होइन, अरूको दिदीबहिनीको यस्तो बिचली हुँदाखेरि उहाँहरूको फ्यामिलीले यति सपोर्ट सायद गर्नु पनि हुन्न होइन, मैले गरेको पनि देखेको छुइनँ, कतिलाई गाह्रो छ। के भन्न चाहन्छु कि हामीलाई गाह्रो हुन्छ होइन, उहाँको फ्यामिलीले पनि उहाँहरूलाई यति हौसला दिनुभयो भने उहाँ पनि सायद फर्किन सफल हुन्छ है। किनकि म जस्तै उहाँहरू पनि धेरैजना हुनुहुन्छ नि कि त्यहाँनिर बिचली हुनुभएको।
फोन उहाँलाई नै दिएर साइलेन्स गर्न लगाइदिनुहोस्। अब छ नि के छ तपाईँको फ्युचर प्लान के छ? फेरि पनि विदेश जाने सोच्नु भएको छ अथवा के छ?
फ्युचरमा त जान त जाने, तर कम्पनीमा जाने। अब घरको काममा चाहिँ धेरै नै गाह्रो हुन्छ होइन, मानसिक तनावदेखि लिएर न खाना टाइमिङ चाहिँ केही पनि त्यस्तो हुँदैन कि एकदमै गाह्रो हुन्छ। त्यही भएर म चाहिँ जुन दिदीबहिनी जाने सोच्नु भइरहेको छ उहाँहरूलाई चाहिँ म नजानु नै भन्छु कि सकेसम्म। यदि जानु पनि भएको छ भने एजेन्टहरूको सबै कन्ट्र्याक्टहरू लिएर श्रम गरेर जानु। एक त हाम्रो श्रम नगरिकन गएको थियो, त्यो मेरो गल्ती हो है।
ए तपाईँ श्रम नगरी जानुभएको थियो?
हजुर, यो श्रमको बारेमा मलाई थाहा नै थिएन कि गइसकेपछि अनि मैले अब यताउति कुराहरू बुझ्दाखेरि अनि श्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा पाएको हो।
तपाईँले यो कुराहरू भन्नुभयो, कतिपय आम दर्शक श्रोता भनौँ, चेलीबेटीहरू भनौँ, दाजुभाइहरू चाहिँ त्यसै गरी जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले सिकेको पाठ जसरी त्यहाँ सिक्नुभयो नि के के हुँदो रहेछ भनेर अब त्यो अलिकति बताइदिनुहोस् न, ताकि भोलिहरू उहाँ विदेशमा जानुभन्दा अगाडि धेरै कुराहरू सोच्नुहुनेछ, बुझ्नुहुनेछ, उहाँहरू पनि सतर्क हुनुहुनेछ।
अब भोलिको दिनमा जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने होइन, अब कुन मेन पावरबाट जाँदै हुनुहुन्छ, कसको एजेन्टबाट जाँदै हुनुहुन्छ, उहाँको सबै डिटेलहरू आफूसँग थाहा हुनु पर्यो होइन। कतिजना जानुभएको छ दिदीबहिनीहरूले, उहाँहरूलाई एजेन्टको नाम पनि थाहा छैन कि, कतिपय एजेन्ट दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो अब कन्ट्याक्ट गरेर सबै उहाँहरूको डिटेल थाहा भएर श्रम गरेर जानु भन्न चाहन्छु म चाहिँ।
तपाईँ जाँदाखेरि कति पैसा लगानी गरेर जानुभएको थियो?
मैले पैसा फ्री भिजा फ्री टिकट भनेर भएको थियो उहाँहरूले चाहिँ, अनि मैले मेडिकल मात्रै गरेँ हो।
तपाईँलाई लाग्छ जस्तो यो फ्री भिसा फ्री टिकट भन्यो भने चाहिँ जानु हुने रहेछ अथवा नहुने रहेछ? खास के हो?
मैले चाहिँ हुन्न नै भनेको थिएँ होइन, फ्री भिजा फ्री टिकट भन्दाखेरि उहाँले चाहिँ मेरो दिदी हो, मेन मेरो दिदी हुनुहुन्छ यहाँबाट पठाउने, अनि उताबाट चाहिँ भेनाजु हुनुहुन्छ कि भिजा दिने, उहाँले भन्नुभयो फ्री भिजा फ्री टिकट नै हुन्छ, यसमा केही गाह्रो हुँदैन, यत्रोजना आइरहेछ गरिरहेछ, तिमी आफ्नो मान्छे हो, हामीलाई नराम्रो ठाउँमा पार्दैन, यस्तो भन्नुभएको थियो कि। अनि जुन हाम्रो चाहिँ यो 20 भिजा भन्दो रहेछ यो घरको कामलाई, अनि यसमा चाहिँ भिजिट भिसा हुँदो रहेछ होइन खास गरी। अनि भिजिट भिसा भनेर मलाई थाहा पनि थिएन, जब मैले एउटा एजेन्टलाई पासपोर्ट
भिजिट भिसा भनेको त छ नि तपाईँसँग धेरै पैसा भएर त्यो देशमा घुम्न जाने त्यो एउटा प्रमाणपत्र हो।
हो भिजिट भिसा भन्नुभएको थियो, यो भिजिट भिसा चाहिँ मलाई थाहा थिएन कि सुरुमा भिजिट भिसा हो भनेर। अनि त्यसपछि मैले भिजिट भिसामा म जान्न, मेरो पासपोर्ट रिटर्न गरिदिनु भन्दाखेरि मलाई चाहिँ मेरो एजेन्टले चाहिँ के भन्यो के अरे पैसा मेरो खर्च भइसक्यो, भिजाको यताउति सबै भइसक्यो, तिमीले भिजा क्यान्सल गर्न मिल्दैन भनेर यतिसम्म भन्यो हो कि मलाई।
तपाईँ त्यहाँ हुँदा नि आमालाई धेरै सम्झिनु भयो, घरमा दाजुभाइ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, दुईवटा दाजु हुनुहुन्छ, एउटा दिदी हुनुहुन्छ।
कतिजना हुनुहुन्छ दाजुभाइ? दाईहरूसँग के कुराहरू गर्न मन लागेको थियो, फोन गर्नुभयो त्यहाँबाट? फोनहरू समाउन दिन्थ्यो कि दिँदैन थियो तपाईँलाई?
फोन त अब सुरुमा त चलाउन दिन्थेन, उनीहरूको अगाडि चाहिँ चलाउन दिँदैन, अब उनीहरू नभएको बेलामा टोइलेट गएर चलाउने, नभएको बेलामा चलाउने त्यस्तो हुन्थ्यो।
तपाईँलाई त्यहाँ बस्दा नि कुटपिटहरू त्यस्तो केही गरियो, दुर्व्यवहार त्यस्तो केही त भयो कि भएन?
दुबईमा त म त बसिनँ, कुवेतमा हो।
होइन, दुर्व्यवहार हुन्छ नि, कोहीले हेप्ने कुट्ने गर्छ नि काम गर्ने क्रममा।
ए दुबई होइन, कामको चाहिँ टर्चर चाहिँ मलाई एकदमै थियो क्या, कामको टर्चर। अब मलाई बिरामी भयो यस्तो भन्दाखेरि पनि मलाई झन् प्रेसर गर्ने कि काममा, अब मैले सकिनँ, खुट्टा सुन्निने यस्तो हुँदाखेरि म म्याडम मलाई यस्तो भयो भन्दाखेरि मलाई झन् काममा प्रेसर गर्ने थियो कि त्यस्तो।
अब नेपाल आउनु भएको छ होइन, के गर्नुहुन्छ, के गर्ने सोच छ अब तपाईँलाई? यहीँ बसेर केही काम गर्छु भन्ने सोच छ कि हालको लागि के छ?
अब अलि दिन केही महिना त्यहीँ दुःख गर्छु, तर कम्पनीमा अब जान्छु फेरि।
आमालाई धेरै माया गर्छु भन्नुभयो नि त, अब आमालाई ज्वाइँ चाहिँ कहिले दिनुहुन्छ त? के
ज्वाइँको त पछि सोच विचार गरौँला।
के छ आमाको, के छ छोरीको, अब के छ विवाहबारी अब छिट्टै होइन?
अब अहिलेको समयमा छोराछोरीलाई आमा बाउले बिहे गर भनेर प्रेसर पनि गर्ने समय छैन, गाह्रो छ होइन।
गाह्रो छ है, गाह्रो छ।
छोराछोरी अब जसरी खुसी हुन् त्यसरी आमा बुवा पनि खुसी।
जसरी आफ्नो छोरा छोरी खुसी हुनुहुन्छ त्यसै गरी आफू पनि खुसी। हस्, अब विशाल सर, अब जाँदा जाँदै अलिकति तपाईँको दिमाग चाट्न मन लाग्यो फेरि पनि। जस्तो अब उहाँहरूको लगभग लगभग काम सिद्धिसकेको रहेछ होइन, अफिसमा आज तपाईँहरूको सबै भइ पनि सकेको रहेछ। हिजो राति 2 बजेको फ्लाइट थियो। अब के छ त, अब कसरी अब उहाँहरूलाई सपोर्ट गरिदिनुहुन्छ? अब बाँकी कार्यक्रम के हुन्छ उहाँहरूको? अब जस्तो अब मेन पावरको तर्फबाट भनौँ, अझ एजेन्टलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, अथवा कानुनी प्रोसेसको कानुनी उपचारमा लाने हो कि के हो त? खास
फेरि यसमा त मेन पावर त होइन सर, यो व्यक्तिले पठाएको एजेन्टले पठाउन मिल्दैन, त्यो मिल्दैन पनि।
व्यक्तिले त त्यसरी पठाउन मिल्दैन नि।
फेरि उहाँहरूले व्यक्ति होस् या मेन पावर होस् तपाईँको इलिगल काम गर्न पाइँदैन होइन सर। त्यसमाथि के छ भने उहाँ आइसकेर पनि अब एजेन्टहरूलाई चाहिँ छोडिदिने भन्ने कुरो चाहिँ होइन, हुँदैन पनि। कानुनमा चाहिँ हामी यही ल्याउँछौँ, उहाँले गल्ती गरिसक्नु भएको छ, त्यसको गल्तीको भागीदार उहाँ बन्नै पर्छ, उहाँले सजाय भोग्नुपर्छ। अब उहाँलाई निकाले आज भोलि उहाँ जस्तो कयौँ चेलीबेटी बेच्छन् उहाँले होइन। त्यो कुरालाई चाहिँ हामी मान्दैनौँ, यो चाहिँ सुधार्नुपर्छ उहाँहरूले। बहिनीले नै भन्दैछन् म 1-2 महिना रेस्ट गर्छु, 1-2 महिनापछि फेरि मेरो बाध्यता त्यस्तै छ, म विदेश जानु नै पर्छ, कमाउनु पर्छ भन्ने खालको कुरा। यो देशमा यही नै छ, तपाईँको यो देशमा रोजगार छैन होइन, रोजगार नभएपछि अर्काको देशमा लाग्नै पर्छ। लाग्नु पर्दाखेरि हाम्रो भनाइ चाहिँ के छ भने नेपाल सरकारसँग हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी विदेश जानु पर्दाखेरि बाध्यताले होइन कि रहरले जानु परोस् घुम्नुलाई होइन।
घुम्नलाई
तर यहाँ त धेरै बाध्यता छ सर विदेश जानुलाई। अब यो सिलसिलामा म एजेन्ट साथीहरूलाई चाहिँ के भन्छु भने विदेश पठाउने काम उहाँहरूले नराम्रो गरे होइन, राम्रै हो होइन। कयौँलाई तपाईँको भविष्य पनि बनाइदिएको छ, तर कयौँलाई अल्पत्र बनाएको छ भने यो कामहरू चाहिँ तपाईँहरूले बन्द गर्नुहोस्, मानव बेचबिखन चाहिँ बन्द गर्नुहोस् भन्दै उहाँको चाहिँ अब अलिकति 1 महिनाको काम गरेको स्यालेरी पाउनु बाँकी रहेछ, उहाँ दिन्छु भनेको छ। उहाँले दिएर पनि भर चाहिँ पाउनुहुन्न, उहाँले गरेको गल्तीको सजाय उहाँले भोग्नुपर्छ होइन। र अब हिजो हामीले बहिनीलाई उद्धार गर्दै गर्दाखेरिको पीडा देख्दाखेरि हाम्रो मन पनि थामेको थिएन सर। आउँदाखेरि एकदम बाटोमा रुनु भएको थियो कि उहाँले चाहिँ अब मेरो देशमा म आइपुगेँ होइन, अब सायद म यहाँ आउँदिनँ त्यही भन्नुहुन्थ्यो, सायद म नेपाल फर्किँदिनँ होला होइन, त्यही भन्नुहुन्थ्यो बहिनीले। यहाँ जुन आन्टी आउँदा पनि त्यही भन्नुहुन्थ्यो, मैले मेरो छोरी नेपाल झिकाउन सक्छु कि सक्दिनँ, तर तपाईँलाई देखिसकेपछि मेरो छोरी आयो नआउँदै के त्यति ऊ थियो आन्टीमा होइन।
जसो
अनि मैले पनि पहल गर्ने हो आमा, हेर्नुहोस् प्रोसेस चाल्ने हो होइन, सबै थोक म होइन, कानुन म होइन, मैले गर्न सक्नेसम्म म दिनरात नभनी गर्छु भनेर हामीले कदम चालिसकेपछि हाम्रो चाहिँ यसमा विशेष धन्यवाद मानव बेचबिखनलाई पनि दिनुपर्छ होइन। मानव बेचबिखनमा हाम्रो चाहिँ हाम्रो ओम सरहरू हुनुहुन्छ, त्यहाँ टिम हुनुहुन्छ, ओम सरको टिमले पनि हामीलाई धेरै सहयोग गर्नुभयो। र बाँकी हाम्रो बौद्ध प्रहरी बेटलाई पनि म धन्यवाद दिन्छु, उहाँहरूले चाहिँ गएर उहाँहरूलाई समाएर ल्याउनुलाई ठुलो सहयोग गर्नुभयो। त्यसमा चाहिँ विशेष फेरि धन्यवाद चाहिँ मेरो टिम होइन, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिम। हामी त्यस दिन सुतेका थिएनौँ, रातभरि उद्धारै गरेका थियौँ। भोलिपल्ट बिहान हाम्रो टिमै गएर उहाँहरूलाई चाहिँ सल्लाह गरेर उहाँहरूलाई ल्याएर चौकीमा ल्याएर छलफल गराएर यहाँ ल्याउनु झिकाउनुलाई चाहिँ हाम्रो टिमको ठुलो हात छ। उहाँहरू 24 घन्टा नै नसुत्नुभयो, न उहाँहरूले त्यहाँमा एक कप चिया खानु पाउनुभयो क्या। त्यसरी लाग्दिने भनेको चाहिँ उहाँहरूलाई चाहिँ म धेरै विशेष धन्यवाद दिन
ठिक छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो मिडियाको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो संस्थान वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। जाँदा जाँदा एउटा प्रश्न के गर्न चाहन्छु बहिनीलाई भने, जतिखेर तपाईँ नेपाल आउनुभयो नि यहाँ एयरपोर्टमा, तपाईँलाई लाग्थ्यो पहिला भन्नुभयो म नेपाल आउनु सक्दिनँ जस्तो, अब के होला कसो होला भनेर तपाईँलाई मनबाट पीडा थियो होइन, मनमा पीडा थियो भनौँ न। जब तपाईँको हातमा टिकट पर्यो त्यसपछि तपाईँ नेपालको एयरपोर्टमा प्लेनबाट आइपुग्नु भयो नि, नेपालको भूमिमा टेक्दै गर्दा त्यो बेलाको महसुस कस्तो भयो?
यस्तो मलाई चाहिँ फिल भएको थियो, किनकि एकदम प्रब्लम थियो कि उहाँहरूले मतलब आउँछु भन्ने मेरो मनले नै मारिसकेको थियो कि एकचोटि मैले फर्किनुपर्छ मलाई गाह्रो भयो भन्ने त्यो सोच थियो। तर मैले अब आफ्नो मान्छेलाई भन्दा उहाँहरूले चाहिँ मलाई प्रेसर गर्नुभएको थियो कि पैसाकै लागि एकदम प्रेसर गर्नु, पैसा दिन्छौ भने फर्किन्छौ, दिन सक्दैनौ भने तिमीलाई जे गर्नु छ गर भनेर उहाँहरूले यस्तो भन्नुभएको थियो कि मिडियामा जाऊ जहाँ जाऊ जे गर्नु छ गर, केही सुन्दैन तिम्रो कुरा, यतिसम्म भन्नुभएको।
जस्तो पैसाको कुरा गर्नुभएछ उहाँले होइन, तपाईँ पनि पैसा दुई पैसा होला भनेर कुवेत जानुभएको थियो, पैसा भन्ने चाहिँ के रहेछ, के पाउनुभयो?
पैसा भन्ने कुरा धेरै महत्त्व रहेछ कि आज आएर होइन धेरै बुझ्यो क्या,
धेरै बुझ्यो आज आएर अरूको देशमा गएर।
जस्तो जतिखेर सानो हुनुहुन्थ्यो नि, सानो हुने बेलामा आमा बुवालाई, ड्याडी मम्मीलाई मलाई फलानु थोक चाहियो, ढिस्काना थोक चाहियो भन्दाखेरि आमा बुवाले त्यो नदिँदाखेरि नि कति रिस उठ्थ्यो, कति के हुन्थ्यो होइन? आज बुझ्नुभयो कुरा,
बुझ्यो धेरै नै,
पैसाको महत्त्व बुझ्नुभयो।
धेरै बुझ्यो पैसा।
हस्, यहाँहरूलाई धन्यवाद छ। तपाईँको जीवन आउँदो जीवन राम्रो होस्, सुखी होस्, फलोस् फुलोस् है। हस्, यहाँहरूलाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।